कोशी ब्यारेजको आयु सकियो, भत्किए पुरै बिहार, डुबानमा आवत जावतमा रोक, ठूलो संकट आइलाग्न सक्ने, पहिले होला मर्मत अथवा यसको विकल्प। सप्तकोशी ब्यारेज बनेको 62 वर्ष भयो, तर यो ब्यारेजको आयु भने 50 वर्ष मात्रै हो, अर्थात् आफ्नो आयु नआएको लामो समय भइसक्यो। सन् 1956मा बनेको ब्यारेज नेपाल भारतको सन् 1954 अप्रिल 25मा भएको अलोकप्रिय कोशी सम्झौतापछि बनेको हो। 1150 मिटर लामो यो ब्यारेज सुनसरी र सप्तरी जिल्ला जोड्छ भने पूर्व पश्चिम राजमार्गको एक अङ्ग हो। 56वटा पानी नियन्त्रण गर्ने ढोका रहेको यो ब्यारेजमा दैनिक सयौं गाडीहरू ओहोर दोहोर गर्छन्। भारतीय व्यवस्थाले मर्मत भएन ब्यारेज। स्थानीय जानकार तथा विभिन्न विज्ञहरूले कोशी ब्यारेजको पुलको आयु सकिएको भन्दै नेपाल सरकारलाई ताकेता गरे पनि कुनै प्रगति छैन। टालेटुले कामले मात्रै कोशी ब्यारेज मर्मत हुँदै चल्दै आएको छ, जसको जोखिम नेपाली पक्षले उठाउँदै आएको छ। कोशी ब्यारेजमा आएर अड्किने बालुवा र सेडिमेन्टका कारण ब्यारेजको उचाइ बस्तीभन्दा अग्लो हुँदै गएको छ। सन् 2008मै आसपासको क्षेत्रभन्दा 3 मिटर अग्लो रहेको ब्यारेजको उचाइ पछिल्लो दशकमा झनै बढेको हुन सक्ने अनुमान छ। आफ्नो आयुभन्दा वर्षौं म्याद गुजारेको कोशी ब्यारेज फुटेमा नेपालभन्दा धेरै घाटा भारतलाई हुनेछ। जानकारहरूका अनुसार नेपालका सुनसरी र सप्तरीका कोशी किनारका बस्तीमा मात्रै असर गर्ने ब्यारेज फुटेमा भारतीय राज्य बिहारका अररिया, सुपौल, पूर्णे र मध्यपुरा जस्ता जिल्लामा असर पर्ने जानकार बताउँछन्। 2065मा प्रचण्ड पहिलो पटक प्रधानमन्त्री भएर शपथ खाएकै दिन कोशी फुट्दा यिनै जिल्लामा अत्याधिक असर परेको थियो। सप्तकोशीमा दैनिक 1,50,000 क्युसेक प्रति सेकेन्ड पानी बग्नु असामान्य मानिन्छ। निर्माणताका 8 लाख क्युसेक पानी थाम्न सक्ने भनिए पनि ब्यारेजको सतह उठेको र जीर्ण बन्दै गएपछि 1,50,000 क्युसेक प्रति सेकेन्ड पानी बगेमा नै रातो बत्ती बाल्नुपर्ने अवस्था आउँछ। केही वर्ष अघि कोशीमा 1,70,000 भन्दा बढी क्युसेक प्रति सेकेन्डको दरले कोशीमा पानी आएको थियो। कोशीको बढ्दो बर्खाको पानीको गति र आयु सकिसकेको अवस्थाको ब्यारेजको कारण यस्तो तत्काल मर्मत र स्तरोन्नति हुनुपर्ने स्थानीय इन्जिनियर बताउँछन्। सुनसरीतर्फ 28 र सप्तरीतर्फ 28वटा गरी कुल 56वटा इस्पातको ढोका रहेको कोशी ब्यारेजसँग निर्माणपछिको सुरुवातमा 9,50,000 क्युसेक प्रति सेकेन्ड दरको पानी थेक्न सक्ने क्षमता थियो। यसको लम्बाइ 1149 मिटर छ। सन् 1990 यता कोशीमा पानीको बहाव 5 लाख भन्दा कमै रहेको तथ्याङ्कले देखाउँछ। तर 2 लाख क्युसेकको हाराहारीमा पानीको बहाव रहेका अवस्थामा 65 सालमा कोशीको पूर्वी तटबन्ध भत्कियो। आयु लम्बिँदै जाँदा यसको पानीको बहाव सहन क्षमताबारे कमजोर हुन थालेको आकलन छ। यही कारण 65 साल भदौ 2 गते सामान्य बहावमै कोशीको पूर्व तटबन्ध भत्किएर वितण्ड मचियो। त्यतिबेला 32 जनालाई कोशीले लग्यो। 7,565 घर परिवार विस्थापित भए। यसको अर्थ कोशी ब्यारेज जुनसुकै बेला भत्किन सक्ने भारतीय प्राविधिकहरू नै बताउने गरेका छन्। आयु नै सकिसकेको ब्यारेज धेरै बहाव थेग्न नसकेर भत्कियो भने त्यसले नेपालको सुनसरी र सप्तरीको अधिकांश भूभाग तहस नहस पारिदिन्छ। कोशी कटान र नियन्त्रणका लागि नेपाली पक्षले विशेष पहल गर्नुपर्ने सरकारवाला बताउँछन्। यस्तो गम्भीर संकटमा राज्यका उपल्ला निकायबाट यस विषयमा भारतीय पक्षसँग कस्तो पहल भएको होला, या त घटना घटेपछि समाधानका सम्झौता पत्र कोर्न थाल्ने, यी विषयले पनि संकटमा नेपाल।